नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक सामाजिक विभिन्न पक्षहरूको उठान मात्रै गर्दैनौँ, यसको भित्री पाटो समेत चिरफार गर्छौँ र लाइभ मार्फत सरोकार राख्ने राजनीतिक विश्लेषकको धारणा समेत प्रस्तुत गर्ने गर्छौँ। विशेष गरी सत्तारूढ गठबन्धन फेरिएसँगै नयाँ बजेट आएको छ र बजेटको पक्ष र विपक्षमा यति बेला बहस भइरहेको छ संसदमा। तर बजेटमाथि छलफल हुँदै हुँदै गर्दा देशलाई कसरी आर्थिक रूपमा समृद्ध बनाउने, जनतालाई कसरी सुखी र खुसी बनाउने भन्ने चासो व्यक्त हुँदै गर्दा फेरि पनि राजनैतिक प्रतिशोध, राजनीतिक आरोप प्रत्यारोपको जुवारी सदनमा रोकिएको छैन। सडकमा पनि, सार्वजनिक कार्यक्रममा पनि नेताहरूले एक अर्का विरुद्धका गाली गलौज र उछितो काट्ने खेललाई रोक्न सकेका छैनन्। अर्थात् राजनीतिलाई एउटा आरोप प्रत्यारोपको एउटा अस्त्रको रूपमा दुरुपयोग गरिँदैछ, अर्थात् नेपाली राजनीति बदनाम बन्दैछ। आखिर नेपाली राजनीतिमा एक अर्का विरुद्धका आरोप प्रत्यारोपको रूपमा समेत मात्रै यो राजनीतिलाई विकृत बनाउने हो कि देश र जनताको पक्षमा, नीति निर्माणको पक्षमा बहस गर्ने हो? यतातर्फ चासो व्यक्त भइरहेको छ। संसदमा आर्थिक वर्ष 2081-82 को बजेटमाथि छलफल जारी छ। छलफलमा पक्ष विपक्षमा आउने मत केवल औपचारिक प्रक्रिया मात्रै बन्नेछन्, किनकि सुझाव अनुसारको बजेट सुधार गर्ने र संशोधन गर्ने अभ्यास हाम्रो एउटा संसदीय परिपाटीमा छैन। किनकि बजेटमाथिका आलोचना, बजेटमाथि दिइने सुझाव र बजेट सुधारका निम्ति दिइने मत जुन सांसदहरूका अभिमतहरू हुन्छन्, यी केवल औपचारिक छलफलका माध्यम मात्रै बन्नेछन्, ताकि बजेट जे आयो त्यही अक्षरश कार्यान्वयन हुनेछ र बजेटको आलोचना, बजेटको पक्ष विपक्ष कार्यान्वयन हुन सक्ने नसक्ने, स्रोत जुटाउन सक्ने नसक्ने भन्ने बारेमा छलफलले एउटा बजेटलाई प्रभावकारी कार्यान्वयनतर्फ भने घचघच्याउन सक्नेछ। बजेटमाथिको छलफल चलिरहँदा देशको आर्थिक पक्षको बारेमा चिन्ता गर्नुपर्दा नजिकैको मनसुनी वर्षाबाट हुन सक्ने बाढी पहिरो र जीवधनको जोखिमको विषयमा विचार मन्थन गर्दै पूर्व तयारीमा सरकारलाई घचघच्याउनु पर्ने अवस्थामा यति बेला पनि दल र नेताहरू आरोप प्रत्यारोपकै राजनैतिक खिचातानीमा देखिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशबाट घुम्दै नेपाल आएको मन्त्री पड्काइन् भन्दै सुहाना, जुन रासोपाबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेकी मन्त्रीलाई खिसीटिउरी गरेका थिए। यही विषयमा सदनमा रासोपाका सांसद एवं नेता शिशिर खनालले व्यङ्ग्य गरेका छन्। समानुपातिक सांसद भन्दै होच्याउने घोच्याउने विदेशबाट उच्च शिक्षा अध्ययन गरेकी महिला स्वदेश फर्किएर भूकम्पमा जनताको सेवा गर्दै उद्यमी बनेर रोजगारी सिर्जना गर्दै अनि संसद हुँदै मन्त्री बन्दा के को आपत्ति, किन आलोचना भन्दै एमाले अध्यक्ष ओली लक्षित आरोप प्रत्यारोपको अभिव्यक्ति दिएका छन्। यति बेला रासोपाका सांसद एवं नेता शिशिर खनालको यो अभिव्यक्ति।
कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन् 10 वर्ष अगाडि, भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको? के सबै महिला पुरुष बराबर हो भनेर होइन र?
यो थियो एमाले अध्यक्ष केपी शर्मा ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि जसरी घुम्दै फिर्दै आएको नेपालमा मन्त्री पड्काएन भनेर जसरी व्यङ्ग्य गरेका थिए, होच्याउने काम गरेका थिए, यसको अभिव्यक्ति दिँदै थिए रासोपाका सांसद एवं नेता शिशिर खनाल। उनले होच्याउने, घोच्याउने र विदेशमा पढेर उच्च शिक्षा हासिल गर्दै उद्यमशील बनेर राजनीति मार्फत देशमा केही गर्छु भन्दा खिसी टिउरी गर्ने एउटा अभियानमा लाग्ने र होच्याउने एउटा जुन राजनीतिक प्रवृत्ति राम्रो भएन भन्दै विगतमा एमाले अध्यक्ष ओलीले गरेको आलोचनामा प्रतिक्रिया जनाउँदै थिए। यसरी विभिन्न पक्ष र विपक्षमा आरोप प्रत्यारोपको राजनीतिले अहिलेसम्म पनि निरन्तरता पाइरहेको छ। संसदमा बजेटमाथिको छलफल हुने क्रममा देश र जनताका मुद्दाहरूको उठान गर्नुपर्ने क्रममा आआफ्नै डम्फु बजाइरहेका छन् सांसदहरूले। यतिबेला काङ्ग्रेस नेत्री समेत रहेकी सांसद सरस्वती बजिमयाले काङ्ग्रेसले मात्रै अवरोध गर्यो, अलोकतान्त्रिक बन्यो, असभ्य बन्यो भन्दै आलोचना गर्नेहरूले आफ्नो विगत हेर्न सुझाव दिएकी छिन्। यो भनाई एमाले अध्यक्ष केपी शर्मा ओली र विगतमा प्रतिपक्षी भूमिकामा रहेको एमाले लक्षित थियो, किनकि एमाले विगतमा काङ्ग्रेसको भन्दा लामो समय विभिन्न माग र मुद्दा राखेर संसद अवरोध गरेको थियो। आलोचना मात्रै होइन, अवरोध गर्दै संसदलाई चल्न दिएको थिएन। यही कुरालाई उनले स्मरण गराउने कोसिस गरेकी छिन्, विगत सम्झिन ध्यानाकर्षण गराएकी छिन्। अबको क्रममा काङ्ग्रेस नेत्री एवं सांसद सरस्वती बजिमयाको यो भनाई।
संसदीय छानबिन समिति गठन पश्चात सदन सुचारू रूपले चलेको छ र हामीले सदनमा समसामयिक कुराहरू उठाइरहेका छौँ। अचम्म लाग्दो कुरा त विपक्षी काङ्ग्रेसले बोल्नै दिएन, अवरुद्ध गर्यो र समसामयिक कुराहरू उठाउनु पाएन। छानबिन समिति हामीले गर्दा गठन गरेका हौँ भनेर भन्नुभएको माननीयज्यूलाई हामीले सम्झाउनु पर्ने हो कि के हो? कुनै बेला 57 दिन र पटक पटक अवरोध गर्नुभएको बिर्सनुभयो, टाढा जानै पर्दैन। योभन्दा अगाडि अपोजिसनमा बस्दा खेरि के बोल्यो के गर्यो त्यो कुरा यति चाँडै भुल्नुभयो। हामीले गृहमन्त्रीलाई बोल्न दिने त्यसपछि हामी बोल्छौँ भनेका थिएनौँ र त्यतिखेर किन बोल्न नदिएको? म प्रश्न गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले सहकारीमा भएको अपचलनको निष्पक्ष ढङ्गले छानबिन होस् भन्ने चाहन्छ। दुःख कष्ट गरेर जम्मा गरेको हरेक बचत रकम हिनामिना दुरुपयोग नहोस् र बचत रकम फिर्ता पाओस् भन्ने चाहन्छ।
यो थियो काङ्ग्रेस नेत्री एवं सांसद सरस्वती बजिमयको भनाई। उनी भन्दै थिइन्, संसद काङ्ग्रेसले अवरोध गरेको होइन, सहकारीमा ठगी गरिएकाहरूलाई कारवाही गर्न र बचतको पैसा आम नागरिकले पाउन् भन्नका निम्ति काङ्ग्रेसले जनताको मुद्दा उठाएको हो। यो मुद्दा उठाउँदा विगतमा बिना कारण संसद अवरोध गर्नेहरूले आफूतर्फ पनि हेर्नुपर्छ भन्दै एमाले र एमाले अध्यक्ष ओलीतर्फ उनले ध्यानाकर्षण गराउँदै थिइन्। यति बेला सदनमा बजेटमाथि छलफल भइरहेको छ, तर यहाँ आरोप प्रत्यारोपको राजनीतिले निरन्तरता पाइरहेको छ। बजेट निर्माणमा प्रधानमन्त्री लगायत सिङ्गो सरकार नै सक्रिय बन्नुपर्छ, अर्थात् सरकारको आय व्ययको अनुमान हो बजेट। यसले देशको विकासलाई गति दिन्छ, कस्ता पूर्वाधार बनाउने, कसरी देशलाई समृद्ध बनाउने र नागरिकलाई कसरी सुखी र खुसी बनाउने भन्ने एउटा आधार तय गर्छ बजेटले। तर यो बजेट निर्माणका क्रममा प्रधानमन्त्री उदासीन बनेको, बेमतलबी बनेको, जसका कारण बजेट एउटा काम लाग्ने डकुमेन्ट भन्दा पनि उही एउटा ल्याउनै पर्ने बाध्यताको पोको जस्तो बनेको र यो प्रभावकारी हुन नसक्ने भन्दै काङ्ग्रेसका सांसद समेत रहेका महामन्त्री गगन थापाले बजेट सँगसँगै प्रधानमन्त्रीको समेत आलोचना गरेका छन्। अबका क्रममा काङ्ग्रेस सांसद एवं महामन्त्री गगन थापाको यो अभिव्यक्ति।
सम्माननीय सभामुख महोदय, आजभन्दा ठिक एक वर्ष अगाडि यही रोस्ट्रममा उभिएर डाक्टर प्रकाश शरण महत मान्य पूर्व अर्थमन्त्रीले बजेटको वाचन गर्नुभएको थियो र त्यसपश्चात सम्माननीय प्रधानमन्त्रीले बजेट उत्कृष्ट रहेको, उत्पादन रोजगारीको क्षेत्रलाई ध्यान दिएको भनेर टिप्पणी गर्नुभएको थियो। मैले त्यो बेलामा यहाँ उभिएर भनेको एउटा सन्दर्भ स्मरण गर्छु। एक वर्षपछि नयाँ बजेट ल्याउँदै गर्दा मैले आजकै अर्थमन्त्रीलाई यो एक वर्षका निम्ति तपाईँले गर्नुभएको अनुमानहरू मिल्यो कि मिलेन, तपाईँका प्रक्षेपणहरू ठिक साबित भयो कि भएनन् भनेर सोध्न पाउँछु कि पाउँदिनँ होला भनेर प्रश्न गरेको म सम्झन्छु।
मैले सोध्न पाइनँ। 80-81 को बजेटमा गरिएका घोषणाहरूको जिम्मा कसले लिन्छ मलाई थाहा छैन। नेपालको आर्थिक वर्षको इतिहासमा एक प्रकारले भन्यो भने 80-81 को माइबापै कोही छैन। अब 80-81 को माइबाप नभएको कुरा त धेरै पछि गएर मात्र थाहा भयो। 81-82 को माइबाप नहुने कुरा त सुरुमै थाहा भयो। यो गठबन्धनको मुख्य दल नेपाल कम्युनिस्ट पार्टी एमालेको जर्सावरले कर्सावरले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो धेरै टिप्पणी छैन। तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन। एक वर्ष पछाडि यहाँ गरिएका अनुमानहरू नमिल्दै गर्दा सत्ता घटकको एउटा मुख्य दलले त उत्तरै दिनु नपर्ने भयो, किनकि हामीले त प्रारम्भमै यो बजेट ठिक छैन भनेर भनेका थियौँ भन्ने स्थिति रहने भयो। सत्ता घटकको अरू दलहरूको बारेमा अहिले मेरो धेरै टिप्पणी छैन, किनकि कुनै दल सर्वोच्चमा उभिनुपर्ने अवस्था आएको छ, कुनै दल संसदीय समितिमा उभिनुपर्ने अवस्था आएको छ, त्यतैतिर ध्यान जाला। अहिले मैले यसमा धेरै टिप्पणी गरिनँ। तर म अल्मलिएको छु, बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको त्यो संसदमा 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलपासो हुने हो कि? अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा 3-4 महिनाको जिम्मा लिनुपर्ने भएको छ। त्यसरी मैले यसो बोल्ने तयारी गर्दा के सोचेँ भने सबैभन्दा सुरक्षित कुरा के हुँदो रहेछ भने मान्य अर्थमन्त्रीजीलाई एकदम सामान्य प्रश्नहरू सोध्ने। प्रश्न सोधिसकेपछि जिम्मा पनि लिनु परेन, धारणा पनि धेरै राख्नु परेन, यो बाटो समात्नुपर्छ भन्ने लाग्यो। त्यही अनुरूप म आफ्ना केही कुराहरू राख्छु। सामान्य सभामुख महोदय, मान्य अर्थमन्त्रीजीले यो वर्ष 6% को आर्थिक वृद्धि हुन्छ भन्ने कुराको प्रक्षेपण दाबी गर्नुभएको छ। अघिल्लो वर्ष पनि ठिक त्यस्तै दाबी थियो, 4% भन्दा कम रह्यो। यो वर्ष हाम्रा विकास साझेदार, चाहे त्यो एसियाली विकास ब्याङ्क होस्, चाहे त्यो आइएमएफ होस्, अरू पनि विकास साझेदारहरूले सरदर यो कसैले 4, कसैले 4.5 भनिराख्नु भएको ठाउँमा 6% आर्थिक वृद्धि दर हुन्छ भनेर जुन दाबी गर्नुभएको छ, यसको आधार के हो? पानी अलिकति राम्रो पर्छ भनेर गरिएको मौसमको अनुमानको आधारमा 6% आर्थिक वृद्धि दर हुन्छ भन्ने कुराको अर्थमन्त्रीले मलाई वा संसदलाई चित्त बुझ्ने गरिकन मैले यो लेख्दै गर्दाखेरि यो यो कुराको आधारमा यो हुन सक्दछ, यो यो काम गर्दछु भनेर भनेको छु भनेर भन्न सक्नुहुन्छ। मान्य सामान्य सभामुख महोदय, अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा राजस्वको अनुमान जे जति अहिले यसपालि राख्नुभएको छ 14 खरब 19 अरब सङ्घलाई यो स्थानीय र प्रदेश समेत गरेर यो वर्षको अहिले संशोधित अनुमान सबै हामीले हेऱ्यौँ भने यो लिएको लक्ष्य चाहिँ नेपालमा जहिलेदेखि हामीले यसको तथ्याङ्क राख्न थाल्यौँ त्यो हिसाबले सबैभन्दा उच्च वृद्धि हुनुपर्छ। यो पटक करिब करिब 34% वृद्धि भयो भने मात्रै यो लक्ष्य भेटिन्छ। बाबुराम भट्टराई अर्थमन्त्री हुनुभएको बेलामा एकपटक भएको थियो 32-33%, नभए सरदर 14-15% हो। अझ पछिल्लो केही वर्षहरूमा त हामी पछाडि फर्किरहेका छौँ। आर्थिक गतिविधिहरू यति धेरै सङ्कुचित भएको छ, बजारमा मागको यति धेरै कमी छ, यस्तो ठुलो सङ्कटको अवस्थामा हामी आइपुगेका छौँ। र मैले हेरेँ के गर्छु भनेर यति धेरै ठुलो लक्ष्य राख्नुभएको छ त भन्दै गर्दा सामान्य करको दरहरू के कुराहरू चलाउनु भएको छ, के छुटहरू चलाउनु भएको छ, त्यसका बारेमा पनि मेरा प्रश्नहरू छन्। प्रशासनिक सुधार गरेको आधारमा 1 खरब राजस्व अहिले बढेको भन्दा पनि बढी बढाउन सक्छु भन्ने खालको यहाँभित्र दाबीहरू छ। मेरो मान्य अर्थमन्त्रीलाई प्रश्न, तपाईँ त्यस्तो के नयाँ कुरा गर्दै हुनुहुन्छ जो अघिल्लो आर्थिक वर्षमा भएन, जसको आधारमा राजस्वको यो लक्ष्य भेट्न सकिन्छ? हाम्रो खर्च बढेको बढै छ, त्यसैले हामीले राजस्व पनि उठाउनु पर्ने हाम्रो आफ्नो चुनौती छँदैछ। तर अङ्कटाको रिपोर्ट हामीले हेऱ्यौँ भने 2023 को प्रतिवेदनले के भन्छ भने अति विकसित देशहरूको पनि ट्याक्स टु जिडिपी रेसियो करिब करिब 23%, हाम्रो जस्तो देशहरूको लागि त 10-11% हो, हाम्रो अहिले 20% छ। अर्थात् हामी अत्यन्त उच्च कर भएको देशमा पर्छौँ। उच्च करको कारणले गर्दा सबभन्दा मारमा को परेको छ? मध्यम वर्ग परेको छ। मध्यम वर्ग मारमा परेकोले के गरिरहेको छ? खर्च गरिरहेको छैन। लगानी ब्याङ्कमा हेर्नुहोस् त कति पैसा थुप्रिएको छ, ब्याङ्कको कोही ऋण लिन जाँदैन। र अहिले राष्ट्र ब्याङ्कले रिपोर्ट निकालेर सपाट के भनिदिन्छ भने हाम्रो केटाकेटी बाहिर गएको डिमान्ड घट्यो भनिदिन्छ। एउटा पक्ष त्यो होला। तर मुख्य कुरा भनेको कोही पनि हामी आफूले कमाएको पैसाको यति धेरै ठुलो अंश कर तिर्नु परेको छ, जसको कारणले गर्दा जसले हो जसले आफूसँग भएको के डिस्पोजेबल इन्कम कहीँ गएर थप, कहीँ गएर खर्च गर्ने हो अथवा कहीँ कुनै लगानीको रूपमा लिएर जाने हो, यो सबै ठाउँ सङ्कुचित भएको छ। यस्तो बेलामा खास गरिकन करको दरहरू कसरी लिएर जाने भन्ने कुराहरूको सन्दर्भमा सबैभन्दा बढी सृजनात्मक पनि हुनुपर्ने, बोल्ड पनि हुनुपर्ने र वाइज पनि हुनुपर्ने आवश्यकता हुन्छ। किन एकातिर खुत्रुकेमा पैसा पनि बढी जम्मा गर्नुपर्नेछ, तर खुत्रुकेमा पैसा जम्मा गर्दै गर्दाखेरि अहिले भइरहेको त्यसै पनि लगानीको अवस्था बिग्रिएको छ, त्यसै पनि व्यापार भइरहेको छैन, सबको भागाभाग छ। यस्तो बेलामा त्यहाँ कतै त्यसको प्रभाव नपरोस् भनिकन गर्नुपर्ने सन्दर्भमा मैले यहाँ केही पनि देखिनँ। वैदेशिक सहायता यो वर्ष 50 अर्ब आउँछ भनेको ग्रान्ट, मैले हिजोसम्मको डेटा हेरेको 3 अर्ब पनि पुगेको छैन। अब यो वर्ष कति भन्नुभएको छ? 52 अरब रुपियाँ। यही मञ्चमा उभिएर यही पटक पनि सुनेको छु मैले बजेटको छलफलको बेलामा, हामीहरूले त्यो ग्रान्टको सन्दर्भमा भाष्य कस्तो बनाएका छौँ कि यो विदेशी सहायता परिचालन गर्ने कुराको सन्दर्भलाई हामीले लगेर राष्ट्रवादसँग लगेर जोडेर यस्तो भाष्य बनाएका छौँ कि त्यो भाष्यको बिचबाट अहिले रहिरहेको राजनीतिक नेतृत्वले त्यस्तो के चमत्कार गर्दै हुनुहुन्छ मान्य अर्थमन्त्रीज्यू यो वर्ष कि तपाईँ 52 अरब रुपियाँ वैदेशिक अनुदान लिएर आउनुहुन्छ। वैदेशिक ऋणको 71 अरब यो वर्ष छ, 2 खरब 17 अरबको लक्ष्य छ, आन्तरिक ऋण 330 अरब छ। मेरो मान्य अर्थमन्त्रीलाई प्रश्न, 330 57-58 सालमा मैले यसो हेरेको डेटा, आन्तरिक ऋणभन्दा बाह्य वैदेशिक ऋण 4 गुणा बढी रहेछ, अहिले करिब करिब बराबर जस्तो अवस्था भएको छ। अब वैदेशिक ऋण र आन्तरिक ऋणको करिब करिब बराबर भएको अवस्थामा एकातिर बाह्यको ऋणको हामीले तिर्नुपर्ने इन्ट्रेस्ट 1% भन्दा कम छ, 0.93% औसत। हाम्रो यहाँको ऋणको 6.19% छ। यति धेरै भोलि ब्याज तिर्नुपर्छ, हामीले सामा ब्याज तिर्नुपर्ने हुन्छ। अनि 330 अरब रुपियाँ निजी क्षेत्रसँग प्रतिस्पर्धा गरेर सरकारले उठाइसकेपछि त्यो पुँजी कति महँगो होला। अनि फेरि अलि पछाडि त्यसै पनि हाम्रो लगानी नभइरहेको, व्यापार व्यवसाय नभइरहेको बेलामा त्यसले प्रभावित गर्दैन। सरकारले यत्रो पैसा उठाएर हिँडिदिइसके पछाडि के सोच्नु भएको छ? हामीले केही वर्ष यता के गर्यौँ, हामीसँग फिस्कल स्पेस छ भनेर डाङ डुङ हामीले ऋण लियौँ। अहिले पनि यहाँ सुन्यो, ऋण लिने कुरा खास डरलाग्दो होइन, ऋण लिए हुन्छ, यो कुनै निरपेक्ष कुरा होइन। कस्तो अवस्थामा लिने, कसरी लिने, कसरी तिर्ने, एउटा सामान्य घर चलाएको जस्तो त हो नि यो। हामी ऋण काटेर घिउ खाने भनेर भन्छौँ। हेर्नुहोस् त, 73-74 सालमा तिर्नुपर्ने पैसा जम्मा 7 खरब थियो, करिब करिब हाम्रो कुल ग्रास उत्पादनको 22% थियो। हामीले जुन खण्डमा सबभन्दा बढी सुखी नेपाली, समृद्ध नेपाली भनेर हामी भन्छौँ, सबभन्दा राम्रो भयो भनेर दाबी गर्छौँ, त्यो बेलामा हाम्रो वैदेशिक ऋण बढेर करिब करिब अहिले तिर्नुपर्ने पैसा 23 खरब भएको छ, 43%ले बढेको छ। अब यो 15-16 खरब रुपियाँ पैसा तपाईँ हामी संसदमा हुँदा हुँदै बढेको त हो, हेर्दा हेर्दै होइन। यो 15 खरबमा गएको 7-8 वर्षमा नेपालमा यो 15 खरब रुपियाँको कारणले गर्दा त्यस्तो गेम चेन्जर के भयो भनेर भन्यो भने हामी कसैले पनि सोच्न सक्छौँ, हामी कसैले भन्न सक्छौँ यो 15 खरबले भयो भने जस्तो हामी भन्छौँ नि, जेनरल पार्कले कोरियामा चाहिँ सारा ऋण सारा परिचालन गरेर सोलदेखि बुसानसम्मको सडक बनाए, त्यो नबनाएको भए कोरिया अहिले पनि यो करिब यो हामी एक प्रकारको चाहिँ आज ट्रिलियन डलर इकोनोमी भएको कोरिया एउटा सामान्य देशको अवस्थामा रहन्थ्यो। त्यहाँको शासकले सबै कुरा छोडेर ऋण काटेर भए पनि सारा पैसा लगाएर बाटो बनायो एउटा भनेर। हामीले के गर्यौँ त? यो बिचमा हामीले त्यस्तो कुन पूर्वाधार बनायो जुन पूर्वाधारको मल्टिप्लायर इफेक्ट भएर हाम्रो अर्थतन्त्रलाई त्यसले ठुलो टेवा पुऱ्याएको छ। मेरो मान्य अर्थमन्त्रीजीलाई यसमा मेरो प्रश्न यो हो, मान्य अर्थमन्त्रीजीको मैले यहाँ बुझ्न सकिनँ, यो ऋण परिचालन गर्ने कुराको सन्दर्भमा धारणा के हो, आइडिया के हो, कसरी सोच्नुहुन्छ? हाम्रो फिस्कल स्पेस एकदम ठिक छ भनेर सोच्नुहुन्छ कि अहिले लिएको वैदेशिक ऋण र यो आन्तरिक ऋणको सामा ब्याज भुक्तानी गर्ने कुरा भोलिका दिनमा के अप्ठ्यारो पर्दैन भनेर सोच्नुहुन्छ कि के सोच्नु भएको छ, म थाहा पाउन चाहन्छु। यो वर्ष पुँजीगत खर्च मुस्किलले 2 खरब पुग्ला, 3 खरब 67 अरब रुपियाँ म गर्छु भन्नुभएको छ। यो पनि हामीले रियल टर्म्समा हेऱ्यो भने कति प्रतिशत वृद्धि हो, कति प्रतिशत वृद्धिको यो दाबी हो, के गरी गर्नुहुन्छ भनेर मैले पछाडि पल्टाएँ निलो किताब, पछिल्लो पेजहरूमा छ। विकास आयोजना सम्बन्धी एकीकृत कानुन बनाउनेछु, राष्ट्रिय प्राथमिकतावालाई 2 सिफ्टमा काम गर्नेछु, तोकिएको समयमा निर्माण गर्ने निर्माण व्यवसायलाई पुरस्कृत गर्नेछु। मान्य अर्थमन्त्री, भइरहेका निर्माण व्यवसायले पाउनुपर्ने पैसा नपाएर यो बेहाल भएको छ, तिनलाई पुरस्कार दिएर चाहिँ म अर्को साल चाहिँ गर्छु भनेर भन्ने कुराको सन्दर्भमा कसले पत्याउँछ? यो हामी के नयाँ कुरा गर्दैछौँ के? मेरो निर्वाचन क्षेत्रमा एउटा खेलकुदको पूर्वाधारको एउटा कार्यक्रम छ जसमा गएको वर्ष 50 लाख रुपियाँ छुट्टियो, त्यसलाई चाहिनुपर्ने 8 करोड, 8 करोडमा 50 लाख छुटिएपछि के हुन्छ? त्यो कामै जाँदैन, कार्यान्वयनमा जाँदैन। त्यो कार्यान्वयनमा नगएपछि हामी चल्तीमा के भन्छौँ? बजेट फ्रिज भयो भनेर भन्छौँ।
हाम्रो क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च नहुने, पुँजीगत खर्च नहुने कुरा हाम्रो योजना निर्माण गर्ने चरणबाटै सुरु हुन्छ। हामी त्यहाँनिर के सुधार गर्दैछौँ? यो पटक तपाईँले बनाउँदै गर्दाखेरि कुन कुन मन्त्रालयमा के के सुधार भयो योजना बनाउँदै गर्दा, कार्यक्रम छनौट गर्दै गर्दा, जसले यो वर्ष पुँजीगत खर्च हुँदैछ। यति मात्र होइन, खर्च भयो भनेर मात्र हुँदैन, खर्च केमा भयो भनेर पनि हेर्नुपर्छ, खर्चको क्वालिटी पनि हेर्नुपर्छ। हेर्नुहोस् त, म यसपालि हुलाकी राजमार्ग घुमेर आएँ, हामीले त्यो हिजो ट्याक्क बटन थिचेर अस्पताल भनेर भन्यौँ, जतातति अस्पतालको भवन छ, त्यो अस्पतालको भवनमा केही हुनेवाला छैन, त्यत्रो भवन चाहिएकै थिएन, अनावश्यक हामीले भवन बनायौँ। प्रशासकीय भवन गाउँ गाउँमा सिंहदरबार भनिदिएर हामीले यत्रो बिल्डिङमा लगेर पैसा खर्च गऱ्यौँ, काठमाडौँमा पनि गऱ्यौँ। यो पटक पनि बजेटमा हेरेँ मैले, केही नयाँ बहुतल्य भवन बनाउने, हामीलाई भवनको कत्रो ठुलो लोभ, कत्रो भवनप्रतिको मोह। त्यो सिक्टा आयोजनामा मान्य अर्थमन्त्रीजी यो वर्ष 1 अरब, यो एक वर्ष 1 अरब 60 करोड रुपियाँ विनियोजित छ, मागेको 3 अरबभन्दा बढी थियो। मागेको पैसाले त अर्को 15 वर्ष लाग्छ, दिएको पैसाको हिसाब गऱ्यो भने त सिक्टा आयोजना पुरा हुन मैले हिसाब गरेर निकालेको 33 वर्ष लाग्दो रहेछ। अब 33 वर्षमा सिक्टा आयोजना पुरा गर्ने, बबाई आयोजना पुरा गर्नु अर्को 9 वर्ष लाग्छ। हुलाकी राजमार्गलाई 11 अरब रुपियाँ चाहिनुपर्ने ठाउँमा जम्मा 3 अरब रुपियाँ विनियोजन गरेका छौँ। हामीले यहाँ कृषि दशक कृषि दशक भनेर भन्यो, सबैले कृषि मन्त्रालयको बजेट हेर्नुभएको छ। कृषि मन्त्रालयको बजेट हेरेर कृषि दशकको कुरा हुन्छ, कृषि मन्त्रालयसँग मात्र जोडिएको हुन्छ। हाम्रो बन्नुपर्ने सिँचाइका आयोजनाहरू 20 वर्ष 25 वर्षपछि बनाउने, बनाउनु नपर्ने भवनहरू हामी अहिले बनाउने, हामीसँग भएको लिमिटेड रिसोर्स त्यहाँ गएर खर्च गर्ने, अनि त्यसपछि कृषिको दशकको चाहिँ हामी कृषि मन्त्रालयको कार्यक्रममा खोजेर हुँदैन। त्यसैले मेरो मान्य अर्थमन्त्रीजीलाई तपाईँको खर्चको बारेको योजना के हो मलाई सुन्ने मन छ। सङ्घीयताको बारेमा मलाई मान्य अर्थमन्त्रीजीको धारणा जान्ने मन छ। सानसाना सारा आयोजनामा फेरि हामी सहरी विकास मन्त्रालय, त्यसै गरी हामी भौतिक योजना मन्त्रालय, डाङडुङ लगेर कार्यक्रम राखेका छौँ। त्यत्रो प्रधानमन्त्रीको अध्यक्षतामा अस्ति हामीले भाषण सुनेको। यहाँ हब बनाउने कुरा गर्नुभएको छ, यो 81 नम्बर बुँदामा प्रदेश प्रदेशको हब बनाउने भनेको छ। मैले थाहा पाएसम्म मान्य अर्थमन्त्रीजी, सङ्घको सरकारले कुनै पनि प्रदेशको सरकारसँग तपाईँको कुन हब बनाउने तयारी छ भनेर कोहीसँग कुराकानी गरेको छैन। स्थानीय सरकारको समानीकरणको अनुदान सब रोकिएको छ, सब कटौती गरिएको छ। स्थानीय सरकारको अनुदान रोक्ने, प्रदेश सरकारसँग कुनै सल्लाह नगर्ने, अनि त्यसपछि ताइन तुई काहीँ के कुरा मिल्दै नमिलेको त्रिभुज भनेर ल्याएर हालिदिने, त्यो कहाँ अध्ययन भएको छ, कसले अध्ययन गरेको छ? नयाँ चरणको आर्थिक सुधारको कार्यक्रम अघि बढाइन्छ भन्नुभएको छ। आर्थिक सुधार सुझाव आयो, आयोगले बनाएर नयाँ चरणको यो कार्यक्रम हुन्छ, यो त पोलिटिकल कुरा होइन। फेरि 343 पेजमा गएर मान्य अर्थमन्त्रीजीले यो बजेट कार्यान्वयन भएपछि नयाँ चरणको आर्थिक सुधार कार्यान्वयन हुन्छ भनेर ठोका गर्नुभएको छ। एकदम ठुलो अलमलमा देखेँ मैले यो बजेट। करको दरको बारेमा मेरो धेरै कुराहरू छैन, तर छोटकरीमा खालि के मात्रै हरित कर भनेर भनेको छौँ हामीले। हामीले अहिले पेट्रोलको कर, सडकको कर हामीले हेऱ्यौँ भने यो दोहोरो तेह्रो चोहोरो यो पेट्रोलियम पदार्थमा कर लाग्ने अवस्था हुन लाग्यो। हामीले आलु प्याजको कति सजिलोसँग कुरा गऱ्यौँ। हामीले आलु प्याजको अहिले भ्याट घटाइदियौँ भनेर भन्यौँ, एभोकाडो किवीमा हामीले लगेर राखेका छौँ। त्यो आलु प्याज आलु प्याज भन्ने कुरा चलन चल्तीको कुरा आयो, तर भ्याट छुटको सूची हामीले घटाउँदै जानुपर्ने ठाउँमा हामी उल्टो बाटो हिँड्यौँ। अग्रिम आयकरको बाटोबाट यो समस्या समाधान हुँदैन, कसरी हुन्छ म जान्न चाहन्छु। विद्युतीय गाडीको सन्दर्भमा मान्य अर्थमन्त्रीजी नै मान्य ऊर्जा मन्त्री भएको बेलामा गरेको भाषणको मलाई अहिले पनि याद छ। त्यो बेलामा विद्युतीय गाडीको बारेमा के भन्नुभएको थियो भनेर। अहिले इन्ट्रीदेखि तलसम्म हामीले सबै चाहिँ लगाएर लग्जरी गाडीमा पनि एउटै, इन्ट्रीमा पनि हामीले गएर एउटै गऱ्यौँ। यसको अध्ययन छ भनेर भन्नुभएको छ, त्यो अध्ययन सदनलाई जानकारी गराइयोस् म आग्रह गर्न चाहन्छु। यो चिनिया गाडीवाला कुरा यो विधेयकमा किन छिराउनु भएको म जान्न चाहन्छु। यो जलविद्युत आयोजनाको सन्दर्भमा यो निश्चित डिजाइन चेन्ज गर्ने आयोजनालाई चाहिँ भन्सार छुट दिन्छु, बाँकी रहेकोलाई दिन्न भनेर भन्दै गर्दा यो केही आयोजनाको लागि यो गरियो भनेर भन्न पाउने कि नपाउने म सोध्न चाहन्छु। मान्य अर्थमन्त्रीजीकै पार्टीको अर्को नेता अर्थमन्त्री हुनुभएको बेलामा र संयोगले अहिलेकै अर्थ सचिव हुनुभएको बेलामा स्पोन्ज आइरन र बिलेटको सन्दर्भमा यो पार्लियामेन्टमा कत्रो छलफल भयो। त्यो बेलामा के भनियो भनेदेखि भने केही छैन, निजी क्षेत्रले 34-35 अरब लगानी गर्छ, तर टन्न बिजुली खपत हुन्छ, त्यस कारणले गर्दाखेरि सबै निजी क्षेत्रले लगानी गरोस् भनेर हामीले त्यो बेलामा एउटा दर कायम गऱ्यौँ। निजी क्षेत्रले आफ्नो उद्योगहरू लगानी गरे, के उद्योगमा थप लगानी वृद्धि गरे। आज अर्थमन्त्री त्यही पार्टीको हुनुहुन्छ, हुँदा हुँदा सचिव त्यही हुनुहुन्छ। हामी यो पोलिसी कन्सिस्टेन्सी भन्ने कुरा केही हुँदैन, प्रेडिक्टेबिलिटी भन्ने कुरा केही हुँदैन। अब भोलि अर्को मन्त्री, अर्को साल अर्को अर्थमन्त्री आउनुहुन्छ। अब अर्को अर्थमन्त्री आउनुभयो, उहाँलाई सनक चढ्यो, फेरि म बिलेटको कुरा फेरि झारिदिन्छु, पहिला जस्तै बनाइदिन्छु भन्न पाउने कि नपाउने? त्यसैले मान्य अर्थमन्त्रीज्यू, यो पोलिसी प्रेडिक्टेबिलिटी भनेको कुरा एकदमै महत्त्वपूर्ण छ। नेपालले अबको 10 वर्ष हामी कुन बाटो जान्छौँ, चाहे इलेक्ट्रिक भेहिकलमा होस्, चाहे त्यो आलु प्याजको कुरामा होस्, चाहे यो स्पोन्ज आइरनको कुराहरूमा होस्, यो सबै कुराहरूको सन्दर्भमा यो अर्थमन्त्रीजी र अर्थ मन्त्रालयको के मानिसहरू यसो कुनामा गएर बसेर चलाउने कुरा होइन, यो यस्तो हुँदैन। मैले अघिल्लो पटक पनि यो उभिएर भनेको थिएँ, हामी बेलायतको प्र्याक्टिस हेरौँ, क्यानाडाको प्र्याक्टिस हेरौँ, न्युजिल्यान्डको प्र्याक्टिस हेरौँ, करको दर कसैलाई बताउनु हुँदैन, रातो झोलामा बाँधेर ल्याउने भनेको त त्यो दिन हेरफेर गर्ने दर पो बताउनु हुँदैन भनेको त। तर कुनमा कर कसरी लगाउने, कुनमा कर छुट दिने भन्ने कुरा चाहिँ दुई चारजना मानिसहरू बसेर गर्ने होइन। यसको अध्ययन भएको छ, अध्ययन भएको छ भनेर संसदमा आउने, राख्ने, कुराकानी गर्ने, हामीले बजेटको छलफलको बेलामा जाने, त्यस कारणले गर्दाखेरि भनेको यी कुराहरू भएनन्। त्यस कारणले गर्दाखेरि त्यसमा प्रश्नहरू छन्, शङ्काहरू छन्, कहीँ कतै कुनै न कुनै त्यसभित्र नियत ठिक राखेन कि भनेर भन्ने आशंका गर्ने ठाउँहरू रहे। त्यसैले मेरो समग्रमा प्रश्न मान्य अर्थमन्त्रीजीले बजेटको क्रेडिबिलिटीको बारेमा हो। यत्रो कुरा समय भएन, अरू थुप्रै दर्जनौँ अरू प्रश्न सोध्न सकिन्छ यही बजेटमाथि टेकेर। तर यो वर्षको उहाँले लेख्नुभएको निलो किताबमा लेखेको कुरा, रातो किताबमा लेखेको कुरा एक वर्षपछि यही ठाउँमा आएर मैले भनेका यी कुराहरू पुरा भए, मैले भनेका यी कुराहरू पुरा भएनन् भनेर बताउने हो कि होइन? त्यो बेलामा तल संसदसँग त्यो फिस्कल ओभरसाइटको हामीसँग त्यो सुविधा रहने हो कि होइन? हाम्रो गर्ने प्रश्नको अर्थ हुने हो कि होइन? जिम्मा कसले लियो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले यहाँ जे जे लेखेको छ, लेखेको कुराको बारेको माइबाप कोही पनि छैन। यहाँ जे लेखे पनि हुन्छ, जे पढे पनि हुन्छ, जे हावादारी अनुमान गर्दै पनि हुन्छ। 6% लेख्दै पनि वृद्धि दर, म 2-3 अरबभन्दा बढी ग्रान्ट ल्याउने अवस्था छैन, 55-56 अरब लेख्दै भयो, 2-3 खरब लेख्दै भयो वैदेशिक ऋण चलाउँछु भनेर। त्यसैले यहाँ जे लेख्दै पनि हुन्छ भनेर भन्ने र सदनमा आएर जे बताइदियो हुन्छ, किनकि सत्ता पक्षले ताली ठोकिहाल्छ, किन भन्नुभएको छ विरोध गर्छौँ पास गरिदिन्छौँ, विरोध चाहिँ गर्छौँ तर नआत्तिनुहोस् है पास गरिदिन्छौँ भन्दै सबैले सुरु गरेका छौँ। भन्दा त जहिले पनि सरकार के हुन्छ भने जे लेखेर ल्याए पनि हुन्छ, यसले पास गरिहाल्ने हो, बहुमत छँदैछ भनेर यो खालको जुन पार्लियामेन्ट्री प्र्याक्टिस हामीले गरिरहेका छौँ, यसले गर्दाखेरि पनि हाम्रो बजेट दिन प्रतिदिन हावादारी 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 हुँदै गएको छ। हामीले हेर्नुहोस्, अघिल्लो वर्षकै छलफल गर्दै एकपटक हामी कुन अवस्थामा छौँ, हाम्रो अहिलेको म्याच गर्छ कि गर्दैन त्यहाँ पुऱ्याउँछ। त्यसै सम्माननीय सभामुख महोदय, हामी अहिले यस्तो अप्ठ्यारो अवस्थामा छौँ कि हाम्रो अर्थतन्त्रलाई कडा रोग लागेको अवस्था छ। कडा रोग लागेको बेलामा ज्वरो पनि आएको हुन्छ, त्यसै ज्वरोको उपचार गर्नु पर्यो, सिटामोल एन्टिबायोटिक्स दिनु पर्यो। त्यो भनेको हाम्रो सन्दर्भमा ब्याङ्कमा पैसा छ, लोनेबल छ, लोन लिएको छैन, त्यसलाई चलायमान कसरी बनाउने, अलिकति सजिलो कसरी बनाइदिने, अलिकति खुकुलो कसरी बनाइदिने, त्यहाँ सोच्नु पर्यो। तर त्यतिले मात्र हुँदैन। हाम्रो अर्थतन्त्रलाई कडा रोग लागेको छ, रोगको उपचार नखोजिकन हुँदैन र यो रोग रातारात लागेको होइन र यसमा हामी सबै जिम्मेवार छौँ। म कसैलाई दोष पनि दिन चाहन्न। वर्षौँदेखि हामीले जुन संरचना बनायौँ, हाम्रो यो संरचनाको कारणले गर्दा आएको समस्या छ। यो संरचना नबदलिकन हुँदैन। कृषिमा खरबौँ रुपियाँको इम्पोर्ट गर्ने, केटाकेटी बाहिर काम गर्न पठाएर कृषिको खरबौँ रुपियाँको इम्पोर्ट गर्ने जुन खालको हाम्रो इकोनोमीको स्ट्रक्चर छ, हाम्रो म्यानुफ्याक्चरिङको जम्मा कन्ट्रिब्युसन 5% भन्दा कम छ। हाम्रो स्रोतको परिचालन यो ढङ्गको छ। हामी त्यही 1 खरब रुपियाँको बजेट भएको ठाउँबाट आज यति 16-17 खरबमा पुग्दै गर्दाको हाम्रो कर्मचारी तन्त्रको क्षमता यही छ। त्यसैले त्यही संरचना, त्यही शैली र त्यही सामर्थ्य, काम त्यही गरेर परिणाम फरक आउँदैन। परिणाम फरक ल्याउनका निम्ति जुन जोस चाहिने हो, जाँगर चाहिने हो, जुन खालको एउटा सृजनशीलता चाहिने हो, कल्पनाशीलता चाहिने हो, मैले त्यसको एकदम अभाव देखेँ भनेर, र त्यो म अर्थमन्त्रीलाई मात्र भन्दिनँ, मैले स्वयं प्रधानमन्त्रीमा बजेट निर्माण गर्दै गर्दा मैले कुनै चासो राखेको पाइनँ, कुनै कुरामा संलग्न भएको पाइनँ। नेपालको प्रधानमन्त्रीले जबसम्म बजेटको बारेमा यति धेरै उदासीनता राख्छन्, त्यो बेलासम्म बजेट काम लाग्ने डकुमेन्ट बन्दैन। धन्यवाद। जय नेपाल।
यो थियो काङ्ग्रेस महामन्त्री एवं सांसद गगन थापाको बजेटमाथिको अभिव्यक्ति। प्रधानमन्त्रीले बजेटमाथि व्यवस्था गर्दा चासो नराख्दासम्म काम नलाग्ने डकुमेन्ट बन्ने मात्रै औल्याएनन्। बजेटलाई हावादारी बनाइएको छ। विगतदेखि नै देशको अर्थतन्त्रलाई उकास्ने, उत्पादनशील अर्थतन्त्रको विकास गर्दै परनिर्भरता रोक्ने खालको बजेट बनाउन केही सोचमा परिवर्तन चाहिन्छ। बजेटका सिद्धान्तमै परिमार्जन गर्नुपर्छ। विगतदेखि बिगारेको हावादारी बजेटलाई सच्याउन सबै जिम्मेवार र गम्भीर बन्नुपर्छ भन्ने अभिव्यक्ति थापाको थियो। उनले मागेको पैसाले ऋणले कसरी देश समृद्ध बनाउन सकिन्छ भन्दै प्रश्न समेत उब्जाएका थिए। यो प्रश्न वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वर्तमान अर्थमन्त्री वर्षमान पुनमाथि मात्रै होइन, सिङ्गो विगतदेखि वर्तमानसम्म सत्ताको नेतृत्व गर्ने र ऋणको पासोमा देशलाई पार्नेहरूमाथि नै सोधिएको थियो यो प्रश्न। यता बजेटमाथिको छलफल चलिरहँदा बजेटलाई कसरी उन्नत बनाउन सकिन्छ भन्ने पाटोबाट पक्ष विपक्षमा बहस भइरहँदा यति बेला देश चिनाउने अभियानका रूपमा विश्वकप T20 विश्वकप क्रिकेट चलिरहेको छ। क्रिकेटमा नेपालले 10 वर्षपछि सहभागिता जनाइरहेको छ। नेपालले क्रिकेटमा सहभागिता जनाइरहँदा क्रिकेटर सन्दीप लामिछानेको भिजा किन लागेन? अमेरिकाले भिजा रोक्नुको कारणबारे सदनलाई सरकारको तर्फबाट ध्यानाकर्षण गराउन माग गरेका छन् काङ्ग्रेस सांसद शङ्कर भण्डारीले। अनि सांसद भण्डारीले नजिकैको मनसुनी वर्षाबाट हुन सक्ने बाढी, पहिरो र डुबानको जोखिम र प्राकृतिक विपदको पूर्व तयारीमा लाग्न सरकारको ध्यानाकर्षण गराएका छन्। अबको क्रममा काङ्ग्रेस सांसद एवं नेता शङ्कर भण्डारीको यो अभिव्यक्ति।
नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई सफलताको हार्दिक शुभकामना दिन चाहन्छु र नेपाली राष्ट्रिय खेलाडी क्रिकेट खेलाडी सन्दीप लामिछानेको सन्दर्भमा भएको के हो, भिसाको धेरै ठुलो चाहिँ विषय उठान भएको छ। सरकारलाई आग्रह गर्न चाहन्छु त्यो वास्तविकता भएको के हो सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय, नेपाल प्राकृतिक जोखिमयुक्त मुलुक हो। भर्खरै तनहुँ लगायत धेरै ठाउँमा हावाहुरीले धेरै ठुलो चाहिँ भौतिक क्षति भएको छ। त्यसकारण हाम्रो बडो विडम्बना के छ, प्राकृतिक रूपमा जोखिममा परेका विगतका धेरै ठुला घटनाहरू छन् तापनि त्यसको न्यूनीकरणलाई र न्यूनतम त्यसको चाहिँ व्यवस्थापनको लागि हाम्रो सरकारी तर्फबाट अहिले पनि कुनै पनि योजनाहरू हामीले बनाउन सकेका छैनौँ, कामहरू गर्न सकेका छैनौँ। त्यसकारण म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय सभामुखज्यू मार्फत, बर्खाको समय आउँदैछ, अहिलेको बर्खाको सिजनमा धेरै पानी पर्ने प्रक्षेपण भएको छ, बाढी पहिरोको जोखिम बढ्दो छ। त्यसकारण समयमै बाढी पहिरोबाट क्षतिको लागि त्यसको समाधानको लागि सरकारले समयमै तयारी गरोस् भनी सभामुख मार्फत।
यो थियो काङ्ग्रेस सांसद शङ्कर भण्डारीको अभिव्यक्ति। उनी भन्दै थिए, नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई भिजा किन अमेरिकाले रोक्यो, यसको कारण सरकारको तर्फबाट सदनलाई चाहिन्छ। अनि विपदको पूर्व तयारी अर्थात् मनसुनी वर्षाबाट हुन सक्ने जोखिमको पूर्व तयारी स्वरूप जीवधनको जनधनको रक्षा गर्न सरकार जिम्मेवार र गम्भीर बन्नुपर्छ भन्दै ध्यानाकर्षण गराउँदै थिए। यता राष्ट्रिय टोली, नेपाली राष्ट्रिय टोलीले T20 विश्वकप खेल्दै गर्दा क्रिकेटतर्फ समेत सदनमा ध्यान आकर्षित भएको छ। अर्थात् सांसदहरूले सरकारको ध्यानाकृष्ट गरिरहेका छन्। क्रिकेटतर्फ पनि क्रिकेट खेलले अन्तर्राष्ट्रिय जगतमा नेपाललाई परिचित गराइरहेको छ। तर एउटा विश्वव्यापी रूपमा चासो व्यक्त गरिएको अर्थात् विश्वका हरेक खेलाडीलाई प्रभावमा राख्न सक्ने, दबावमा राख्न सक्ने क्रिकेटर सन्दीप लामिछानेलाई खेलमा जानबाट किन रोकियो, अमेरिकाले किन भिजा दिएन, भिजा नदिने देशका राजदूतलाई बोलाएर स्पष्टीकरण सोध्ने हिम्मत किन सरकारले गर्न सकेन भन्दै प्रचण्ड सरकार र खेलकुद मन्त्रीमाथि राप्रपाका सांसद एवं राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रश्न उठाएका छन्। सन्दीपलाई भिजा नपाउँदा नेपाल पराजित भएको राजदूतलाई बोलाएर स्पष्टीकरण सोध्नुपर्ने यो हिम्मत प्रचण्ड सरकार र खेलकुद मन्त्रीले गर्नुपर्ने भन्दै ध्यानाकर्षण गराएका छन् राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीले। अबका क्रममा यो अभिव्यक्ति।
10 वर्षपछि नेपालले T20 विश्वकप खेल्यो। नेपालको चन्द्र सूर्य झन्डा संसारभर फरफरायो, तर हामीले हिजो गेम हार्यौँ। म सम्माननीय सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, त्यहाँ सन्दीप लामिछानेको ठुलो आवश्यकता महसुस भयो। अदालतले सफाई दिएको, क्यानले स्वीकृत गरेको, आइसिसीले स्वीकृत गरेको एउटा खेलाडीलाई आयोजक देशले भिसा किन दिएन? सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलगेको? कि त सरकार डराएर खुट्टा काँपेको होइन भनेपछि यो देशको चन्द्र सूर्य झन्डालाई रोक्न आज यो सरकार अगाडि बढ्न सक्छ? सरकारले यो प्रश्न चिन्ह खडा हो र सरकारले यसको जवाब दिनुपर्छ। यहाँ कुनै सन्दीप लामिछाने व्यक्तिको कुरा होइन। सन्दीप लामिछाने नेपालको राष्ट्रिय टोलीबाट विश्वकप खेल्न जाने हो। सन्दीप लामिछाने कुनै एउटा क्लबको गेम खेल्न गएको होइन। त्यो भए हुनाले देशको जिम्मा हुन्छ। आज सन्दीप लामिछानेलाई अन्तर्राष्ट्रिय जगतमा आज नेपालको क्रिकेटमा अगाडि बढाएर आज नेपालको झन्डा जो अन्तर्राष्ट्रिय जगतमा फरफराउनका लागि।
हो, नेपालले 10 वर्षपछि T20 विश्वकप खेलिरहँदा सन्दीप लामिछानेको अभाव खड्किएको छ।
सन्दीप हुँदा कुनै पनि खेललाई प्रभावित पार्न सक्थे, अर्थात् सन्दीपको बलिङको सामु अर्थात् फिल्डिङ सामु अझ ब्याटिङ सामु समेत विश्व जगतका उत्कृष्ट खेलाडी समेत चासो राख्थे, उनीहरू समेत डराउन सक्थे। सन्दीप छुटेसँगै नेपालको क्रिकेटको राष्ट्रिय टिम धर्मराएको भन्ने कोणबाट यति बेला सदनमा बहस सुरु भएको छ र सरकारले किन एउटा सार्वभौम देशका खेलाडीलाई राष्ट्रिय टिममा परेका क्यान र आइसिसीले समेत स्वीकृत गरेका खेलाडीलाई भिजा नदिने अमेरिकामाथि प्रश्न सोध्न, जवाफ माग्न सरकार किन डराएको, खुट्टा कमाएको भन्दै संसदमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रश्न उठाएका छन्। यहाँ मात्रै होइन, अमेरिकामै समेत खेल भइरहेको आयोजक देशमा समेत सन्दीपको खोजी भइरहेको छ। सन्दीपलाई भिजा नदिएको बारे चासो व्यक्त भइरहेको छ। सिनेटमा, अमेरिकी संसदमा समेत नेपाली समुदायले हस्ताक्षर गरेर ध्यानाकर्षण गराएका छन्, तर सन्दीपलाई भिजा दिने विषयमा अमेरिका अडिग छ, भिजा दिएको छैन अर्थात् रोकिरहेको छ, जसका कारण सदनमा समेत सन्दीपको खोजी भइरहेको छ। नेपाली टिमलाई अग्रिम आगामी खेलको बारेमा शुभकामना दिँदै चितवनमा भएको प्राकृतिक विपदको बारेमा माओवादी केन्द्रकी नेत्री समेत रहेकी सांसद ज्ञानु बस्नेत सुवेदीले सदन मार्फत ध्यानाकर्षण गराएकी छिन्। अबको क्रममा ज्ञानु बस्नेत सुवेदीको यो अभिव्यक्ति।
एक दशक पछाडि नेपालको क्रिकेट टोली विश्वकपमा सहभागी भएर हिजोबाट समूह खेलहरूमा प्रतिस्पर्धा गरिरहेका छन्। म उहाँहरूको राम्रो प्रदर्शन र विजयको शुभकामना दिन चाहन्छु। सभामुख महोदय, गत शुक्रबार र शनिबार आएको भीषण हावाहुरीका कारण चितवनमा केरा खेती गरिरहेका किसानहरूले भारी नोक्सानी बेहोर्नु परेको छ। खास गरी पूर्वी चितवनको रत्ननगर, कालिका र खैरेनी नगरपालिकामा लगाइएको केरा खेती मध्येको 90% बढी केरामा क्षति पुगेको छ। चितवनमा यो खेतीको सम्भावना राम्रो देखेर थुप्रै किसानहरू आकर्षित भइरहेका छन्, तर अहिले आएको यो विपदबाट उनीहरूको मनोबल खस्किरहेको छ। तसर्थ यो विपदबाट संरक्षण गर्न सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारसँग हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो थियो T20 विश्वकपमा सफलताको शुभकामना दिँदै चितवनमा परेको विपदबारे सरकारमाथि गराएको नेकपा माओवादी केन्द्रकी नेत्री समेत रहेकी सांसद ज्ञानु बस्नेतको ध्यानाकर्षण हो। यहाँ सदनमा देशलाई कसरी देश र जनताको मुद्दा, खेलाडीको मुद्दा उठिरहेको छ, तर क्रिकेटर सन्दीप लामिछानेले भिजा नपाउँदा नेपाली टिमको खेल खस्किएको तर्फ समेत चासो व्यक्त भइरहेको छ।
विगत 6-7 वर्ष देशैभरि
सडकमा खेल प्रेमीहरूले, क्रिकेट प्रेमीहरूले आवाज उठाएका छन्, सदनमा पनि यो विषयमा आवाज उठिरहेको छ। अब सरकारको तर्फबाट के कारणले भिजा रोकियो भन्ने जवाफ कहिले आउँछ, यतातर्फ चासो केन्द्रित भएको छ। सदनमा विभिन्न पक्ष र विपक्षमा विभिन्न कोणबाट बजेटमाथिको छलफल चलिरहँदा, विभिन्न विषयमाथि चासो व्यक्त भइरहँदा, देशका राष्ट्रिय एजेन्डाहरू उठान भइरहँदा यता जनमत पार्टीकी नेत्री समेत रहेकी सांसद सोनु मुर्मुले भने विकासको नाममा सडकमा खर्बौं खर्च गरिएको, वर्ष दिन टिक्नुपर्ने सडक, वर्षौं टिक्नुपर्ने सडक केही महिनामै भत्किएको, जसले ठूलो घोटालालाई देखाइरहेको, सडकमा हुने अनियमितता र ढिलासुस्ती रोक्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउने काम गरेकी छिन्। अबको क्रममा जनमत पार्टीकी नेत्री समेत रहेकी सांसद सोनु मुर्मुको यो अभिव्यक्ति।
विगत 6-7 वर्ष देशैभरि विकासको नाममा सबभन्दा बढी काम रोड बनाउनमा सबभन्दा ज्यादा खर्च भएको, तर भ्रष्टाचार कसरी र कति ज्यादा हुन्छ हेर्न अहिले बनेको रोड हेर्दा हुन्छ। सभामुख महोदय, जति लगानी गरिएको हुन्छ त्यस हिसाबले 20 देखि 25 वर्षसम्म टिकाउ हुनुको सट्टा 20 देखि 25 महिनामा रोड भत्किसक्छ। दीर्घकालीन समाधानका लागि अलग्गै कानुन बनाएर भए पनि समाधान गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै तराई मधेस मेचीदेखि महाकाली हुलाकी रोड लगभग निर्माण पुरा भइसक्दा पनि मोरङ जिल्लाको विराटनगरदेखि बेतौनासम्म रोड निर्माण नभएको र लथालिङ्ग बनाएर छोडेकोलाई यथाशीघ्र निर्माण पुरा गर्न सभामुख मार्फत सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
यो थियो जनमत पार्टीकी सांसद सोनु मुर्मुले उठाएको सवाल। यो सवाल गम्भीर छ।
हुलाकी राजमार्ग अलपत्र बनाइएको छ र हुलाकी राजमार्ग छिटो सम्पन्न होस् भन्ने चासो हुलाकी राजमार्ग आसपासका नागरिकको छ। यति मात्रै होइन, सडकमा वर्षेनी महिनामै हरेक आर्थिक वर्षमा भत्काउने र बनाउने अर्थात् टालटुले विकास चलिरहन्छ, चलाइएको छ। यसमा ठुलो अनियमितता भएको छ, किनकि प्राविधिकहरू, सडक क्षेत्रमा काम गर्ने इन्जिनियरहरू, प्राविधिक कर्मचारी नै सबैभन्दा बढी अख्तियारबाट डामिएका छन्। यसले पनि देखाउँछ विकासे अड्डामा सबैभन्दा ठुलो अनियमितता छ, भ्रष्टाचार छ। सडक पूर्वाधार विकासका नाममा टुक्रे आयोजना बाँडेर कार्यकर्ता र नेतालाई बजेट पोस्ने काम गरिरहेको सरकारले यहाँ हुन सक्ने सम्भावित अनियमितता, विकासमा हुने ढिलासुस्ती र विकासमा हुन सक्ने कमसल कामतर्फ चासो राख्ने संयन्त्र विकास किन नगर्ने? देशको बजेटमाथि हुने मनोमानी अर्थात् मनमर्जी रोक्न सरकार जिम्मेवार र गम्भीर बन्नुपर्छ। यो गम्भीर ध्यानाकर्षण थियो। यता देशमा मनसुनी वर्षा सक्रिय बन्न लागेको छ। मनसुनी वर्षा सक्रिय बन्दै गर्दा हाम्रो भौगोलिक कारणले पनि हामी बाढी, पहिरो र डुबानको जोखिममा विगतदेखि नै रहँदै आएका छौँ। जुन हरेक मनसुनी वर्षामा हामीले बाढीको जोखिम झेल्नु परिरहेको छ, पहिरोको जोखिम झेल्नु परिरहेको छ, डुबानको जोखिम झेल्नु परिरहेको छ। हरेक वर्षको बर्खा लाग्नुभन्दा अगाडिसम्म सरकारले पूर्व तयारी गर्छौँ, विपदबाट जनधनको क्षति कम गर्नका निम्ति भूमिका खेल्छौँ भन्ने पनि दावी गरिरहेको छ। तर सरकारको तर्फबाट जोखिम न्यूनीकरणका तर्फ प्रभावकारी कदम चालिएन, जनताको जीवधनको रक्षामा सरकार गम्भीर बनेन भन्ने प्रश्न सडकदेखि सदनसम्म झेल्नु परिरहेको छ। आखिर सरकारले विपद पूर्वको तयारी कसरी गरिरहेको छ त? विपद व्यवस्थापन र पूर्व तयारीमा जुट्न निर्देशन दिँदै देशभरको संयन्त्रलाई चनाखो रहन र एउटा सक्रिय रूपमा एउटा तयारी अवस्थामा रहन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। अबका क्रममा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको यो अभिव्यक्ति र निर्देशन।
अब रिसोर्सको मोबिलाइजेसन र कहिलेकाहीँ पैसा कहाँबाट निकाल्ने, पैसा त छ, देखेको छु यत्रो अर्ब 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 पैसा हामीसँग छ, हेर्दाखेरि त हामी तत्काल यसलाई मोबिलाइज गर्न सक्छौँ भनिएको छ। तर कुनै प्रक्रियाले हामीसँग भएको रिसोर्सेस मोबिलाइज गर्न सकिरहेका छैनौँ भने त्यो के प्रक्रिया हो, त्यो कहाँ अड्किएको छ, मलाई यो महिनाको अन्त्यभन्दा अगाडि थाहा होस्। अध्यक्षका हिसाबले त्यसको नेतृत्व गर्ने भूमिका म निर्वाह गर्छु। क्याबिनेटमा जानुपर्छ, मन्त्रीजी हुनुहुन्छ, हामी छौँ, हामी लिएर जान्छौँ। तर यो नहोस् कि आपत परेको छ, हामीलाई त यो प्रक्रियाले दिँदैन। नियम कानुन कार्यविधि नियमावली भनेको काम गर्नका लागि हो, न कि कहाँ अड्किएर काम नगर्ने भन्नका लागि होइन। त्यहाँ काम गर्ने ठाउँ पनि छन्, काम रोक्ने ठाउँ पनि छन्। हाम्रो काम काम रोक्ने ठाउँ हेर्ने होइन, हाम्रो ठाउँ काम अझ छिटो गर्ने कहाँ छ त्यो हेर्ने हो। अड्किएका ठाउँ कहीँ छन् भने तपाईँहरूको विगतको अनुभवबाट म तपाईँहरूभन्दा कम अनुभवी भएको मान्छे हुँ, तर अथोरिटीका हिसाबले ल्याउनुहोस्, भर्खरै ल्याउनुहोस्, कहिले सुधार्नुपर्छ। इमर्जेन्सी छ भने इमर्जेन्सीका कुराहरू इमर्जेन्सीले गर्नुपर्छ, त्यसले कुनै लामो प्रक्रिया कुरिरहनु पर्दैन। त्यसकारणले विपदमा नागरिकको ज्यान जोगाउने जस्तो महत्त्वपूर्ण कुराहरू केही पनि हुन सक्दैन। आज पनि म भनिरहेको छु, विपदभन्दा मुखैमा छौँ हामी। अहिले पनि म तपाईँहरूलाई भनिरहेको छु, हामीले बनाएका नीति नियम कार्यविधिहरूले हामीलाई हाम्रो रिसोर्सलाई मोबिलाइजै गर्न रोक्छ, मान्छेको ज्यान बचाउनै रोक्छ, त्यहाँ पुग्नै रोक्छ, एउटा बोरा उठाउनै रोक्छ, अलिकति पैसा पठाउनै रोक्छ भने यी कागजहरूको केही अर्थ छैन, केही पनि अर्थ छैन। यति धेरै अथोरिटी भएका मान्छेहरू बस्नुको, महिनौदेखि हामीले गर्नुको पूर्व तयारीको केही पनि अर्थ छैन। जब फिल्डमा गएर हामीले विपदमा सोर्स रिसोर्सको मोबिलाइज नै त्यो ढङ्गले गर्न सक्दैनौँ भने के अर्थ भएर यी बैठकहरूको, के अर्थ भएर यी नीति नियमहरूको, के अर्थ भएर कागजका यी ठेलीहरूको? त्यसकारणले यसलाई अर्थपूर्ण बनाउने जिम्मा पनि तपाईँ हाम्रो हो। मन्त्रीका रूपमा, सरकारका रूपमा कहाँ अप्ठ्यारो परेका छन्, तपाईँका विगतका अनुभवहरूले के भन्छन्, कहाँ अड्किएको छ, त्यसबारेमा निजी सङ्घ संस्थाहरू चाहिँ पुगिसक्न भ्याउने, अवश्य पनि राज्यको रिसोर्सेससँग त कुनै अन्य निजी संस्थाको तुलना हुनै सक्दैन, व्यक्तिको तुलना हुनै सक्दैन। डेफिनेटली राज्यसँग अथाह क्षमता छ कम्पेरिटिभली। मन्त्री परिषदबाट गराउनु पर्ने निर्णयहरू हामी गराउँछौँ। यहाँ मन्त्रीजी हुनुहुन्छ, अरू मन्त्रीजीसँग मैले अघि निस्कनुभन्दा अगाडि कुराकानी गरेँ, हामी तयार छौँ, हामी गर्छौँ। त्यसैले यो नहोस् कि रिसोर्सेसहरूको मोबिलाइज गर्न चाहिँ अड्कियो, पैसा पठाउनको लागि अड्कियो, बेलिभरिज त छ, त्यहाँ कसले डिप्लोय गर्ने, एउटा हस्ताक्षर गर्ने मान्छे भएन रे, ए साइन गर्ने भएन, टिप्पणी उठाउने मान्छे भएन, यस्ता एक्सक्युजेसहरू यो केसमा नहोस् भन्ने मात्रै मेरो अनुरोध यहाँहरूलाई। हामीसँग अब अहिले इन्भेन्टरी छ, रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसहरू कहाँ कति छ भन्ने कुरा अब 77वटा जिल्लाको 77वटा फाइल हामीसँग रेडी भएको अवस्थामा छ अहिले। त्यसलाई अहिले हामीले जुन वान स्टप एउटा कमान्ड सेन्टर भनेको छौँ, कमान्ड सेन्टरसँग अब के हुन्छ भने 77वटै जिल्लाको 77वटाको प्लान, स्टक, हाम्रो क्यापासिटी, चाहे म्यान पावरको कुरा होस्, चाहे स्रोत साधनको कुराहरू होस्, त्यसलाई मोबिलाइज गर्ने कुरा होस्, चाहे सम्बन्धित मान्छेको टेलिफोन नम्बरसम्म, त्यो मान्छेको telephone number, alternate telephone number डिटेलमा micro details गर्न खोज्दाखेरि कुनै तत्काल काहीँ पहिरो हटाउनु पर्यो भने हामीसँग कुन ठाउँमा हो, कुन जिल्लामा हो, कुन पालिकामा हो र त्यहाँको मान्छे को हो, त्यसको कन्ट्याक्ट पर्सन को हो सम्मको डिटेल्स हामीसँग अब हुनुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। यतिखेर यो छलफल गर्दा 77 जिल्ला 753वटा चाहिँ एक्सन प्लान र इन्भेन्टरी सहितको प्लान, म्यान पावरको प्लान, उनीहरूको नम्बर, हामीसँग भएको रिसोर्सेस मोबिलाइजेसन, त्यहाँसम्मको हामीसँग हातमा भएको अवस्थामा आज हामी छौँ भन्ने मेरो विश्वास हो। यदि छैनौँ भने फेरि रिभ्यू गर्नु पर्यो र त्यो रिभ्यू गर्नको लागि अब यो महिनाको अन्त्यसम्ममा, जेठको अन्त्यसम्ममा बाँकी रहेका कामहरू सम्पन्न गरौँ।
यो थियो मनसुनी वर्षासँगै हुन सक्ने भैपरी अर्थात् विपदको बाढी, पहिरो र डुबानको जोखिममा जीवधनको रक्षा गर्न पूर्व तयारीका लागि जुट्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले दिएको निर्देशन र पूर्व तयारीमा सरकार जिम्मेवार र गम्भीर बन्नुपर्ने भन्दै गराएको स्टेक होल्डर अर्थात् सरकारवाला सरकारी संयन्त्रको ध्यानाकर्षण। यता जलवायु परिवर्तन र यो परिवर्तनले निम्त्याएको असरलाई न्यूनीकरण गर्नका निम्ति देश मात्रै नभएर विश्व जगत नै जुट्नुपर्नेतर्फ राष्ट्रपति रामचन्द्र पौडेलले ध्यानाकर्षण गराएका छन्। अबको क्रममा राष्ट्रपति रामचन्द्र पौडेलको यो अभिव्यक्ति।
जलवायु परिवर्तन, प्रदूषण र जैविक विविधताको ह्रास जस्ता अन्तर्सम्बन्धित सङ्कटहरूसँग नेपाल लगायत सम्पूर्ण विश्व जुधिरहेको छ। एक्लो प्रयासले यी सङ्कटहरू समाधान हुन सक्दैनन् भन्ने कुरामा हामी स्पष्ट छौँ। विश्वव्यापी उष्णताको बढ्दो प्रभावबाट तीव्र रूपमा हाम्रा हिमश्रृङ्खलाहरू र हिमतालहरूमा आएको परिवर्तनले तल्लो तटीय क्षेत्रमा बाढी पहिरो लगायतको प्रकोपहरूले त्यस क्षेत्रका बासिन्दाका लागि आधारभूत जीवनयापनका चुनौतीहरू थपिँदै गरेका छन्। गत वर्षको अक्टोबर महिनामा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको भ्रमण गर्नुभएको विषयमा यहाँहरू विदितै हुनुहुन्छ। भ्रमणका दौरान उहाँले नेपालका हिमालले भोग्नु परेको सङ्कटका लागि विश्व सामु अझ जोरदार ढङ्गले प्रस्तुत गर्नुभएको थियो। उहाँकै शब्दमा जलवायु परिवर्तनको उच्च जोखिममा रहेका नेपाल लगायत अन्य पर्वतीय मुलुकहरू एउटा विश्वव्यापी सङ्कटको भुमरीमा फँसेका छन्, जसको सिर्जनामा उनीहरूको आफ्नै योगदान नगण्य छ। म आह्वान गर्न चाहन्छु कि यस गम्भीर मुद्दालाई सम्बोधन गर्न विश्व समुदाय एकत्रित भएर लागौँ। हामीलाई अझै ढिला गर्ने सुविधा छैन। जलवायु परिवर्तनको विश्वव्यापी मुद्दाहरूको सम्बोधनमा नेपालले राष्ट्रिय स्तरमा विभिन्न कार्यहरू गर्दै आएको छ। तीमध्ये हालै जारी नेपालको नीति तथा कार्यक्रममा घोषणा गरिएको राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रमले जलवायु परिवर्तनका नकारात्मक असर न्यून गर्दै अनुकूलन क्षमता वृद्धि गरी उत्थानशीलता हासिल गर्न सहयोग गर्नेछ। साथै उच्च श्रृङ्खला र नदी प्रणालीलाई जीवन्त राख्दै हिमाल, पहाड र तराई क्षेत्रमा जलवायु परिवर्तनबाट परेका असरलाई एकीकृत र सन्तुलित रूपमा सम्बोधन हुनेछ। आज हामी विश्व वातावरण दिवसको यस अवसरलाई जीवन, समृद्धि र आशाको शक्तिशाली प्रतीकको रूपमा बिरुवा रोपेर मनाउन गइरहेका छौँ। यो एउटा प्रतीकात्मक इसारा हो जसले भावी पुस्ताहरूका लागि वातावरण संरक्षण गर्ने हाम्रो अटल समर्पणलाई झल्काउँछ। मेरो एउटा भनाइ सधैँ रहँदै आएको छ, वातावरण संरक्षणका लागि चौतारी र पोखरीको हाम्रो पुरानो सभ्यताको जगेर्ना गरौँ। त्यसैले यहाँ रुख रोपौँ। अन्त्यमा जलवायु परिवर्तनको असर न्यूनीकरणमा योगदान गरेर भावी पुस्ताको भविष्य सुरक्षित गर्न म विश्व समुदायलाई अपिल गर्दछु।
यो थियो राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको असरबारे चिन्ता गर्दै चौतारी र जुन पानीका पोखरीहरू जोगाउँदै रुख रोप्दै वातावरण जोगाएर भावी पुस्ताको जीवनयापन सहज बनाउन विश्व जगतलाई गरेको ध्यानाकर्षण र स्वयं नेपालमा समेत यतातर्फ ध्यान दिन दिएको सुझाव थियो। यता जलवायु परिवर्तनको असर, नजिकैको मनसुनी वर्षाबाट हुन सक्ने जोखिमको पूर्व तयारी सँगसँगै बजेट कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल चलिरहेको छ। सदनदेखि विभिन्न सार्वजनिक फोरममा बहस चलिरहेका छन्। यसरी विभिन्न पक्ष विपक्षमा बहस चलिरहँदा युवाहरू भेपको कुलतमा फस्दै गएको र 18 वर्षका कलिला बालबालिका युवाहरूको भविष्य जोगाउन सरकारले भेपमाथि कडाई गर्नुपर्ने एउटा कानुनी व्यवस्था गर्न ढिला भएको भन्दै काङ्ग्रेस सांसद समेत रहेकी नेत्री सपना राज भण्डारीले ध्यानाकर्षण गराएकी छिन्। अबको क्रममा सपना राज भण्डारीको यो अभिव्यक्ति।
विद्यालय जाने 18 वर्ष मुनि उमेरका धेरै केटाकेटीहरू भेपको कुलतमा फस्दै आएका छन्। रिहाब सेन्टरमा उपचारको क्रममा प्रयोग गरिने भेप सरकारले कडाई नगरेपछि अहिले नजानिदो रूपमा 18 वर्ष मुनिका केटाकेटीको ठुलो सङ्ख्यामा भेपको दुरुपयोग गर्ने प्रवृत्ति बढेको छ। भेपमा निकोटिनको मात्रा छ नै, धेरै थोरै भए पनि यसले कलिला केटाकेटीको स्वास्थ्यमा असर पर्ने हुनाले 18 वर्ष मुनिकालाई भेपको फैलँदो बजार पहुँचमा नियन्त्रण गर्न सरकारले सोच्नुपर्ने होइन र सरकार यसको लागि जिम्मेवार बनोस् भनी यस सदन मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
यो थियो भेपको कुलतबाट युवा पुस्तालाई बचाउन काङ्ग्रेस नेत्री समेत रहेकी सांसद सपना राज भण्डारीले गराएको सरकारमाथिको ध्यानाकर्षण। चाहे युवाहरूलाई कुलतबाट जोगाउन गरिएको यो ध्यानाकर्षण होस्, चाहे क्रिकेटलाई उत्कृष्ट खेल पस्किनका निम्ति सन्दीप लामिछानेको संसदमा भएको खोजी होस्, अनि जलवायु परिवर्तनको असर न्यूनीकरण सँगसँगै नजिकैको मनसुनी वर्षाबाट हुन सक्ने बाढी, पहिरो र डुबानको जोखिमको पूर्व तयारीका निम्ति सरकारलाई गराएको ध्यानाकर्षण अनि विकासी आयोजनाका नाममा हुँदै आएको भ्रष्टाचार र कमसल कामतर्फ सांसदहरूले सरकारलाई गराएको ध्यानाकर्षण। यी देश र जनताका पक्षका मुद्दा हुन्। देश र जनताको पक्षका मुद्दालाई सम्बोधन गराउन सत्ता स्वार्थमा लिप्त भएका दल र सरकारका नेतृत्वकर्ताहरू जिम्मेवार र गम्भीर बन्नुपर्छ। देश र जनताको पक्षमा भूमिका खेल्ने गरी सांसदले भूमिका खेलुन्, सरकारले भूमिका खेलोस् र प्रशासकहरूले भूमिका खेलुन्। बस जनताले खोजेको र चाहेको यति हो। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।